अनि रवि लामिछानेले ढलुटी खोलेको किन? साधारण तारिकमा छोड्नु पर्थ्यो, राज्यको कानुन हो, मान्नुपर्छ है।
हो, रविको माग पनि त्यही छ, साधारण तारिकमा जोड्नु।
साधारण तारिकमा छोडिनु पर्थ्यो। यो करोड करोडको ढलुटी रवि लामिछानेलाई खोल्नुको कारण भनेको राजनीतिक प्रतिशोध हो।
राजनीतिक प्रतिशोध मान्नुहुन्छ तपाईँले?
बास देश लुटेर खाने, यदि ओम्नी 33 किलो सुन, ललिता निवास, गिरिबन्धु टी स्टेट, सहकारीका तस्करहरू, त्यस्तै गरी चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना बेचेर खानेहरू, एमसिसी पास गर्नेहरू, यस्ता गद्दारहरूको चाहिँ केही छानबिनै हुनु नपर्ने। महाकाली बेच्नेहरू, रवि लामिछानेले महाकाली बेचे हो, प्रचण्डले महाकाली बेचेको हो, तामाङले बेचेको हो, राईले बेचेको हो, लिम्बूले बेचेको हो, मधेसीले बेचेको हो।
हो, होइन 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 होइन,
महाकाली कसले बेच्यो?
छन् यही संसदमा नाचिरहेछन्।
महाकाली किन बेचेको र कसले बेचेको? त्यस्तोको चाहिँ केही कानुनै छैन, नियमै छैन। अनि रवि थुन्नमा चाहिँ संसदीय समिति बनाई बनाई थुन्ने होइन। हिजो तपाईँको भुटानी शरणार्थी बेच्नेहरूलाई किन नथुन्ने? ललिता निवास बेच्नेलाई किन नथुन्ने?
खै त उनीहरूलाई त्यो समात्ने थुन्ने त्यो सरकार कहिले बन्ला, हामीले कहिले आश गर्ने?
होइन, सुन्नु न, सुन्नुहोस् न, म भनौँ, रवि लामिछानेको बारेमा सम्पत्ति शुद्धिकरणको कुरा आयो। हिजो हात्ती छाप चप्पल लाउन नसक्ने एउटा तल्लो लेभलको कम्युनिस्टको नेताहरू सबैभन्दा धनी छ अहिले, किन? एक अर्को नेपालमा एमसिसी जब पास गरियो नि, त्यो कहाँ कसलाई दिन्छ एमसिसी थाहा छ?
हजुर, कसलाई दिइन्छ?
नेपालमा कम्युनिस्ट छैन भनेर एमसिसी दिएको, जहाँ कम्युनिस्ट छ त्यो देशमा एमसिसी दिँदै दिँदैन। अमेरिकाले के बुझ्यो भने नेपालमा कम्युनिस्ट छैन, नेपालमा सबै तस्करहरू छन्, त्यस कारणले नेपालको यो गरिब नेतालाई खेलाउन सकिन्छ भनेर एमसिसी दियो। नेपालमा कम्युनिस्ट नभएको हुँदा एमसिसी दिएको, बुझ्नुभयो?
तपाईँको भनाइअनुसार नेपालमा कम्युनिस्ट पार्टी नै छैनन्।
कम्युनिस्ट छैन, कम्युनिस्ट भएको भए अमेरिकाले एमसिसी दिँदै दिँदैन।
होइन, को त यिनी अब आफ्नो दोकानहरू खोलेर, पार्टीका दोकान खोलेर बसेका यिनी भट्याउँछन् नि, संसदमा नाच्छन् नि, हामी त कम्युनिस्ट हौँ भन्छन्, कम्युनिस्ट धारका हौँ भन्छन् नि।
यी सबै गद्दार हो, सब लाल गद्दार हो, विप्लव भन्दा बाहेक।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो र अनुसन्धान गरियो र 3 जिल्लाबाट यतिखेर उहाँ धरौटीमा निस्किसक्नु भएको छ। कास्की अदालतबाट 65 लाख, काठमाडौँ जिल्लाबाट 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोडमा उहाँ रिहा हुनुभएको छ। र यी सबै प्रक्रियामा चाहिँ ब्याङ्क धरौटी, ब्याङ्क ग्यारेन्टी रहेको कारणले उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। तर कास्की अदालतले जुन 65 लाखको जुन धरौटी माग गरेको थियो त्यसको विरुद्धमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। देश लुटेर खाने, यदि ओम्नी 33 किलो सुन, ललिता निवास, गिरिबन्धु टी स्टेट, सहकारीका तस्करहरू, त्यस्तै गरी चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना बेचेर खानेहरू, एमसिसी पास गर्नेहरू, यस्ता गद्दारहरूको चाहिँ केही छानबिनै हुनु नपर्ने। महाकाली बेच्नेहरू, रवि लामिछानेले महाकाली बेचे हो, प्रचण्डले महाकाली बेचेको हो, तामाङले बेचेको हो, राईले बेचेको हो, लिम्बूले बेचेको हो, मधेसीले बेचेको हो।
होइन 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 होइन,
महाकाली कसले बेच्यो?
छन् यही संसदमा नाचिरहेछन्।
महाकाली किन बेचेको र कसले बेचेको? त्यस्तोको चाहिँ केही कानुनै छैन, नियमै छैन, अनुसन्धानमै आउँदैन।
छैन, अनुसन्धानमै आउँदैनन्। हो
अनि रवि लामिछानेले ढलुटी खोलेको किन? साधारण तारिकमा छोड्नु पर्थ्यो, राज्यको कानुन हो, मान्नुपर्छ है।
हो, रविको माग पनि त्यही छ, साधारण तारिकमा जोड्नु।
साधारण तारिकमा छोडिनु पर्थ्यो। यो करोड करोडको ढलुटी रवि लामिछानेलाई खोल्नुको कारण भनेको राजनीतिक प्रतिशोध हो,
राजनीतिक प्रतिशोध मान्नुहुन्छ तपाईँले?
बास त्यो। अब रह्यो कुरा, खोइ तपाईँको सहकारी पीडितको विषयमा आवाज बुलन्द भएको, मैले बचत गरेको पैसा त मैले अहिले भर्खर पाउनु पर्यो नि हजुर, मुद्दा हाल्नलाई मुद्दा हालेर पैसा लिन्छु भनेर बचत गरेको हो भने खोइ सहकारी पीडितको बारेमा सरकार ट्रिक्क बोलेको छ, संसदीय समिति बोलेको छ।
छैन छैन।
अनि रवि थुन्नमा चाहिँ संसदीय समिति बनाई बनाई थुन्ने होइन। हिजो तपाईँको भुटानी शरणार्थी बेच्नेहरूलाई किन नथुन्ने, ललिता निवास बेच्नेलाई किन नथुन्ने
खै त उनीहरूलाई त्यो समात्ने थुन्ने त्यो सरकार कहिले बन्ला, हामीले कहिले आश गर्ने?
होइन? सुन्नु न, सुन्नुहोस् न, म भनौँ, रवि लामिछानेको बारेमा सम्पत्ति शुद्धिकरणको कुरा आयो। हिजो हात्ती छाप चप्पल लाउन नसक्ने एउटा तल्लो लेभलको कम्युनिस्टको नेताहरू सबैभन्दा धनी छ अहिले, किन? एक अर्को नेपालमा एमसिसी जब पास गरियो नि, त्यो कहाँ कसलाई दिन्छ एमसिसी थाहा छ?
हजुर, कसलाई दिइन्छ?
नेपालमा कम्युनिस्ट छैन भनेर एमसिसी दिएको, जहाँ कम्युनिस्ट छ त्यो देशमा एमसिसी दिँदै दिँदैन। अमेरिकाले के बुझ्यो भने नेपालमा कम्युनिस्ट छैन, नेपालमा सबै तस्करहरू छन्, त्यस कारणले नेपालको यो गरिब नेतालाई खेलाउन सकिन्छ भनेर एमसिसी दियो। नेपालमा कम्युनिस्ट नभएको हुँदा एमसिसी दिएको, बुझ्नुभयो?
तपाईँको भनाइअनुसार नेपालमा कम्युनिस्ट पार्टी नै छैनन्।
कम्युनिस्ट छैन। कम्युनिस्ट भएको भए अमेरिकाले एमसिसी दिँदै दिँदैन।
होइन, को त यिनी? अब आफ्नो दोकानहरू खोलेर, पार्टीका दोकान खोलेर बसेका यिनी भट्याउँछन् नि, संसदमा नाच्छन् नि, हामी त कम्युनिस्ट हौँ भन्छन्, कम्युनिस्ट धारका हौँ भन्छन् नि।
यी सबै गद्दार हुन्, सब लाल गद्दार हो, विप्लव भन्दा बाहेक है। जुन उनले अहिले उनले चाहिँ के ल्याइराखेका छन् थाहा छ?
के ल्याएछ?
त्यहाँ एउटा तालिम दिने मान्छे म पनि हो, थोरै मान्छेलाई, त्यहाँका कलाकारहरूलाई एउटा तालिम दिने मान्छे म पनि हो, बुझ्नुभयो?
हजुर,
कम्युनिस्ट भनेको कम्युनिस्टको पुँजीपति व्यवस्थालाई अर्कै मान्ला, कम्युनिस्टले पुँजीपति व्यवस्था नि मान्दैन, संसदीय व्यवस्था नि मान्दैन, बुझ्नुभयो?
हो।
कम्युनिस्ट जो हो। अनि राजनीति गर्ने नेताले भनेको इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। जनताको जीवनस्तरभन्दा माथि उसको जीवनस्तर उठ्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
यसको मतलब नेपालमा कम्युनिस्ट छैनन्।
छैन छैन छैन, यी सबै तस्करहरू,
को हुन् त यिनीहरू? कसरी तस्कर भए?
जग्गाको दलाल गर्ने कम्युनिस्ट, घर जग्गाको दलाली गर्ने कम्युनिस्ट, जल माफिया, भू माफिया, थल माफिया होइन।
हो।
त्यहाँ अब हुँदा हुँदा चाहिँ तपाईँको सुन तस्करसम्म गरे कम्युनिस्टले। बाउ मन्त्री भयो, छोरोले सुन तस्कर गर्यो, कसलाई कम्युनिस्ट भन्नुहुन्छ तपाईँ? कम्युनिस्ट म हो। आजसम्म हामीले राज्यको रातो पैसा खाएको छैनौँ, आफ्नो सम्पत्ति लगानी बेचेर हजारौँ हजार गरिबलाई रोजगार गरायौँ। प्रमाण तपाईँलाई मैले 1000 चोटि देखाइसकेँ होइन। कम्युनिस्टले त के गर्छ थाहा छ? कम्युनिस्टको भनेको संसदीय व्यवस्था मान्दैन।
अब के त यी नयाँ आउने देखा परेका यी पार्टीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ त तपाईँले?
यी पार्टीहरू होइनन्, कम्पनी हुन्।
हजुर, के हो नि त त्यो? कम्पनी हुन्, कम्पनी अन्तर्गत चल्छन् यिनीहरू।
हो हो,
जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका। हजुर
कम्पनी हो, राजनीतिक दलको कम्पनी निर्वाचन आयोगमा दर्ता हुन्छ, अरू व्यापार व्यवसायका कम्पनीहरू त्रिपुरेश्वरमा दर्ता हुन्छन्।
हजुर,
ठुला कम्पनीहरू चाहिँ लुटेरा कम्पनीहरू दर्ता गर्ने चाहिँ निर्वाचन आयोग हो।
निर्वाचन आयोग तपाईँले।
यो निर्वाचन खारेज हुनुपर्छ, यो निर्वाचन प्रणालीलाई खारेज हुनुपर्छ। यो त धनीले मात्रै चुनाव उठ्ने निर्वाचन प्रणाली भयो होइन, गरिब त चुनाव नै उठ्न नपाउने भयो होइन।
हजुर, होइन, स्वतन्त्र हक त दिएको छ नि, अधिकार त दिएको छ।
के हक दिएको छ?
स्वतन्त्र नेपाली 18 वर्ष माथिका सबलाई उठ्नु।
तपाईँ सुन्नुहोस्, ठेकदारले चुनाव जित्छ, व्यापारीले चुनाव जित्छ। तपाईँको थाहा छ सिन्धुपाल्चोक जिल्लामा मात्रै ठेकदारले त्यो अध्यक्ष जितेको 19 जना छ अध्यक्ष, 19 जना ठेकदार।
है,
अनि त्यसले विकास गर्छ?
गर्दैन।
विकास त राजनीति विचार बोकेको मान्छेले गर्ने होला नि।
हो। अब के त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन अदालतमा उच्च अदालत जानुभएको छ, यसको के होला? यसलाई चाहिँ कसरी अगाडि बढाउला? यो मुद्दालाई सरकार प्रतिवादी भएको छ, बाध्यता छन्, के हुन्छ होला?
सरकार नेपालमा छैन नि हजुर।
सरकारै छैन भन्नुहुन्छ तपाईँले? कसरी भन्नुहुन्छ तपाईँले नेपालमा सरकार?
प्रतिपक्ष नभएको सरकार सरकार हुन्छ? तपाईँले प्रतिपक्ष प्रचण्ड हुन् भन्नुभएको होला, प्रचण्ड प्रतिपक्षको नेता होइन।
किन होइन नि?
32 सिटले प्रतिपक्षको नेता बन्न पाइएन नि,
होइन, प्रतिपक्ष बलियो हुनुपर्छ, तर भएन। अब के फितलो भयो, कमजोर भयो, तर पनि खबरदारी त छोडेको छैन नि उसले।
फितलो भयो भन्ने भनाइ हो। के खबरदारी नछोडे?
आफ्नो आवाज उठाइरहेछ सडकदेखि सदनसम्म, अब तयारी गर्छौँ भनिरहेछ विपक्षीहरूले।
32वटा सिटले आवाज उठाएर के हुन्छ? झन्डै दुई तिहाईको नजिकमा सरकार छ होइन,
दुई तिहाईको दुई तिहाई भन्ने गरिरहेछ अहिले त।
उसले त दुई तिहाई भन्छ, ऊ सत्तापछि बलियो छ होइन। सरकार मैले नेपालमा छैन भनेको नि होइन। अलिअलि प्रचण्डले केही देखाउन खोजेका छन् अहिले, होइन, पार्टी बिग्रेकै हो, माओवादी पार्टी बिग्रेकै हो, त्यहाँभित्रका व्यक्ति गद्दार भए, होइन होइन होइन, त्यहाँभित्रका ती सुन तस्कर पनि त्यहीँ भए, व्यापारी पनि त्यहीँ भए।
हो। बिग्रियो भनेर त उहाँ आफैले भनिरहनु भएको छ। हामी भए।
सुनदेखि नुन तस्कर गर्ने मान्छे माओवादीले लियो के पहिला, अनि तिनीहरूले चाहिँ पार्टी बर्बाद पर्यो र हामी जस्ता मान्छे हामी बाहिर गयौँ। किनकि धनी छ त गरिबले विचार बोकेको र पैसा त एउटै होइन नि, पैसाभन्दा त विचार ठुलो हो नि, होइन? विचार बोकेको हामी जस्ता मान्छेहरू हामी बाहिर भएकै हो। किनकि त्यहाँ माओवादी पार्टीमा तस्करहरू ज्यादा भए, सुन तस्कर पनि त्यहीँ भए, नुन तस्कर पनि त्यहीँ भए। अनि त्यहाँबाट सच्चा विचार बोकेका म जस्ता 33 सालदेखि राजनीति गर्ने मान्छे हो नि म, होइन? जनवादी गीत गाएर चाहिँ आफ्नो राजनीति सुरुवात गरेको मान्छे हो हामी। अहिलेसम्म हामीले राज्यको रातो पैसा खाएको छैनौँ, बुझ्नुभयो?
यो सरकार चाहिँ किन यो विपक्षीहरूलाई
होइन, सरकार नेपालमा कहिले पनि छैन।
कहिले पनि छैन? होइन, एउटा देशको नेतृत्व गर्न त छ नि, त्यसलाई हामीले मान्नु पर्यो।
के मान्ने, के मान्ने, किन मान्ने भन्नु न।
होइन, देशको नीति नियम होइन, देशको नीति नियम नेतृत्व गर्नेमा छ नि त सरकार।
तपाईँले 10 वर्ष जनयुद्धमा 17,000 मार्यो, ज्यान मार त्यान मार यहाँ मार त्यहाँ मार भन्यो नि, 62-63 सालभन्दा यता 14,000 युवा मरे, त्यसको लेखाजोखा कसले गर्ने? केपी शर्माले गर्नु पर्दैन यो, प्रचण्डले गर्नु पर्दैन यो, शेरबहादुर देउवाले गर्नु पर्दैन यो।
होइन, त्यो 62 63 यता चाहिँ कसरी मरे तपाईँ भनिदिनुहोस् न।
14,000 युवा, सुन्नुहोस्, 14,000 युवा कसरी मारेको थाहा छ?
कसरी
यिनै गद्दार नेताहरूले गरेर मारेको।
कसरी
यहाँ नेपालमा 12 पास गरेको त्यो बिचरा विद्यार्थी बारी र खेत दिँदो आएर खारी मुलुक जानु पर्यो। डिग्री पास गरेको सर्टिफिकेट लिएर ऊ खारी गयो, उहाँबाट बाक्सामा प्याक भएर आयो।
गयो
यो बाध्यता कसले गराएको?
यही राजनीतिक दलका।
यही राजनीतिक दलका नेताले गराएको नि। अनि उसले पठाएको रेमिटेन्स ल्याएर यहाँ झन्डा हल्लाको गाडी लिएर हिजो हात्ती छाप चप्पल लाउन नपाउने तल्लो लेभलको मान्छेहरू आज चाहिँ आलिसान महलमा बसेर जनतालाई गरिब बनाउने, खरबौँ खरब ऋण लाएर 26 खरब ऋण छ हजुर नेपाललाई, कसरी तिर्ने? खै उत्पादन? विदेशीले दिएको पैसा त उत्पादनमा कहाँ लाउनुभयो तपाईँले? कृषिको औद्योगिकरण गर्नुभयो, ऊ कृषिका अनुगमन गर्न गएका रक्सी खाएर फिल्ड होटलमा, यही हो।
अर्काको कुरा काट्न पनि ठिक छ।
अर्काको कुरा काट्न गएको त्यहाँ कसले कोसँग बिहे गर्यो, कसले कोसँग बिहे गर्यो, हो उनले तर्कसङ्गत कुरा राख्न सकिनन्, विषयवस्तु अलग्ग थियो, गाम्भीर्यता अर्कै थियो, उनले त्यो विषय राखिन् होइन, उनलाई मनको तितो पोखिन्।
हो, अहिले त ती राष्ट्रिय स्वतन्त्र पार्टीका विनिता कठियाजीले माग गरिसकेकी छिन्, होटलमा उजुरी दिइसकेकी छिन्, त्यो होटलमा कति खर्च भएको थियो, त्यहाँको सिसिटिभी फुटेज चाहिँ झिकाउन माग गरेकी छिन्।
तर अनि कांग्रेस एमाले त पहिलेदेखि देश लुटेकै हो। जति पनि काठमाडौँ सहर बजारका घरहरू कांग्रेस एमालेका छन्, विदेशीको पैसाले बन्या
विदेशीको पैसाले बन्यो।
हो। अनि यो मिटर ब्याजमा पैसा लाउने छ नि, सबै कांग्रेस र एमालेको नेता।
हजुर,
अनि पछि माओवादी पनि थपियो, माओवादीले पनि मिटर ब्याजीमा पैसा लगाएको छ, बुझ्नुभयो?
माओवादी पनि लगाएको छ, माओवादी पनि चोखो छैन होइन
कहाँ चोको छ? माओवादीले पनि मिटर ब्याजीमा पैसा लगाएको छ, थर्काउँछ, कुट्न आउँछ होइन, फोनमा धम्की दिने माओवादी त झन् सबैभन्दा राम्रो गर्न आएको।
है।
अनि अहिले हालत के छ माओवादीको थाहा छ? मलाई सम्झाउन सक्छ माओवादीले? त्यो कागज देखाएर हुन्छ? मलाई व्यवहारमा चाहिन्छ।
हो,
यो नेपालमा व्यवहारमा युवालाई रोजगार दिनु पर्यो, व्यवहारमा दिनु, काम गर्नु पर्यो नि जनताको। खोइ जनताको काम? तपाईँको जीवन परिवर्तन भएको छ?
छैन।
व्यवस्था परिवर्तन भएको छ? के भयो व्यवस्था परिवर्तन? योभन्दा त पञ्चायती व्यवस्था राम्रो थियो, तपाईँले 46वटा कर तिर्नु पर्दैन थियो। अहिले त जन्मो कि मुठीमा पैसा, बालक जन्म्यो भने मुठीमा पैसा लिएर जन्मिनुपर्छ, जन्मिँदै मुठीमा पैसा लिएर जन्मिनुपर्छ। 46वटा कर तिर्ने, 9वटा परिचय पत्र बोकाउने, यही हो गणतन्त्र, यही हो संहिता। यसैले चाहिँ 17,000ले बलिदानी चढाएको यही कारणले हो। खोइ जनतालाई राहत? हेर्नुहोस्, महँगी बढेर आकाश छोएको छ, व्यापारीलाई केही सुविधा छैन, कर तिरेको छ, त्यो कर कहाँ जान्छ भनेर बुझ्न पाइँदैन होइन।
छैन। अब के त विकल्प के रोज्ने त नेपाली जनताले? के सडक नै उत्रिनु पर्ने हो त नेपाली जनता? तपाईँको भनाइ के त?
नेपाली जनता, नेपालमा जनतै छैन, तपाईँ जनता जनता भनिरहनुहुन्छ भने जहिले नि।
नेतृत्व होइन, नेतृत्व त चेन्ज गर्नु परेन हामीले। अब तपाईँले अब हिजोदेखि वर्षौँदेखि यिनीहरूले राज गरे, अब हामीलाई त सधैँ यो हुन सक्दैन, हामीले सहन सक्दैनौँ भनेर त परिवर्तन त चाहनु पर्यो, परिवर्तन खोज्नु पर्यो।
अहिले तपाईँको पञ्चायती शासनभन्दा कडा राणा शासन छ अहिले नेपालमा। तपाईँलाई थाहा छ, महिला अङ्करको भइन् भने शेरबहादुर देउपाको छोरालाई सोधेर प्याड लाउनुपर्छ, नभए महिलाले प्याड पनि लाउन पाउँदैन। यस्तो देशमा तपाईँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणराज्य छ भन्नुहुन्छ,
व्यवस्थामा त त्यही छ नि, सङ्घीय गणतन्त्र लोकतन्त्र नेपाल संविधान अन्तर्गत तपाईँको छ।
कागजमा भएर हुन्छ हजुर। मलाई यथार्थ व्यवहारमा चाहियो, आम नेपाली जनतालाई यथार्थ व्यवहारमा चाहियो। तपाईँलाई स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हुनु पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। लोकतान्त्रिक गणराज्य भने त त्यो होला नि, होइन र?
हो, तर संविधानले ग्यारेन्टी गरेकै आधारभूत कुराहरू जनताले
होइन नि? आर्जु सुन्नु न, म तपाईँलाई एउटा कुरो भनौँ। अस्ति भर्खर 52-53 सालमा जन्मेको शेरबहादुर देउपाको छोरो आज खरबपति कसरी भयो? शेरबहादुर देउपाको छोराको सम्पत्ति छानबिन हुने किन हुने? हुने किन हुने? महिलाको प्याड एक्सपोर्ट इम्पोर्ट गर्ने कम्पनी पनि शेरबहादुर देउपाको हुनुपर्ने। यही हो व्यवस्था, यही हो लोकतान्त्रिक सङ्घीय गणराज्य। यो सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण हुनुपर्छ, जस्तै अरूको पनि।
कब्जा गर्नु पर्यो, राष्ट्रियकरण हुनु पर्यो, अरू नेताहरूको पनि होइन।
भुटानी शरणार्थी बेच्ने ती गद्दारहरूलाई जेलको कालो कोठरीमा कोचारेर तिनीहरूको सब सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ र तिनीहरूलाई देश निकाला गर्नुपर्छ। बुझ्नुभयो? सही हो,
खै त त्यही देश निकाला गर्नुपर्छ, कारवाही गर्नुपर्छ, जेलमा पठाउनुपर्छ भनेर रवि लामिछाने जुन उठ्नुभयो, रवि लामिछानेको हालत यस्तो बनाइदिए।
बास ठिक छ। सुन्नु न, त्यो जुन हाम्रा
हजुर
विचारहरू एक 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 गरी उठ्दै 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 जान्छ। राजनीतिक परिवर्तन भनेको छिनिकमा हुने होइन, होइन सरी, छिनिकमा हुने होइन।
हजुर
यसको राजनीतिको विद्रोह भनेको कुन अवस्थामा आउँछ थाहा छ?
हजुर कुन अवस्थामा
विद्रोह भनेको राम्रो हुँदैन, होइन?
हुँदैन।
बुझ्नुभयो? विद्रोह भनेको राम्रै हुँदैन, होइन? यस्तै साहित्य, सङ्गीत, होइन, तपाईँको कविता, आख्यान, होइन, यस्तै लेख्दै लेख्दै हजुरहरू जस्तो मिडियाको ठुलो भूमिका रहन्छ।
हजुर
सत्य कुरा बोल्नुपर्छ नि। राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने यस्ता गद्दारहरूले देश बनाउँछ। एउटा सन्यासी जस्तो जीवन बिताउनुपर्छ राजनीतिक कर्मीले। हजुर, तपाईँको नेपालमा यो सुरक्षा नीति बदल्नुपर्छ। आजीवन उसका पुर्खासम्म पुग्ने गरी सम्पत्ति लुटेको छ
लुटेका छन्।
है, बुझ्नुभयो कि भन्न?
हजुर
सम्पत्ति लुटेर खाएको छ। अनि हिजो केही मैले भनिहालेँ, हिजो केही नभएको मान्छे आज खरबपति कसरी भयो? हिजो अर्काको जरुरी लुगा लाउने मान्छे आज खरबपति कसरी भयो? राजनीति गर्ने मान्छेको त पेसा हुँदैन, पेसा नहुने मान्छे कसरी धनी भयो? उहाँहरूको पेसा के हो? राजनीतिभन्दा बाहेक अर्को पेसा त छैन, होइन?
छैन छैन,
हो, यसो हुँदा नेपाललाई गरिब बनाउने चेतना नभएको चेतनहीन नेताहरू है भएको, चेतनहीन भएको उहाँहरूसँग योजना छैन।
चेतनाहीनै हुन्, चेतनै छैन यिनीहरूमा। खै हामीसँग योजना छ, भिजन छ, मिसन छ भन्छन् त, खै भाषण सुन्नुहुन्न?
योजना भएको भए सुन्नु, के छ के छ के छ? ऊ कृषिको अनुगमन गर्न गएको रक्सी खाएर पोखरामा मान्छे कुरा काटेर बस्ने, त्यसलाई कृषि भनेर के थाहा छ? यो समानुपातिको कोटा पैसामा बिक्री गरियो, गर्लफ्रेन्डलाई दियो, कालीलाई दियो, सालीलाई दियो, बुझ्नुभयो? यसो हुँदा नेपालमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, त्यसमा आवाज बुलन्द गर्नुपर्छ तपाईँले, बुझ्नुभयो?
हजुर
सङ्घीयता सहितको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो। स्वायत्त अधिकार स्थानीय स्तरलाई दिनु पर्यो।
अबको राजनीतिलाई कसरी अगाडि बढ्ला त यता?
नेपालमा राजनीति होइन, छैन हजुर।
होइन, जुन अहिले के एमाले कांग्रेसको गठबन्धनमा छ,
यिनीहरू तस्कर हुन्, यिनीहरूले देश लुट्छ, होइन?
हजुर
तपाईँको यो सरकार जान्छ भनिठान्नु भएको छ। यदि भारतले काङ्ग्रेसले नचाहिकन यो सरकार ढल्दैन। शेरबहादुरले मिनटमा म यो सरकार ढालिदिन्छु भनेर ढल्यो,
शेरबहादुरको हातमा हो।
हो,
कांग्रेस चिडियो भनेपछि काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभएको छ?
सक्यो। एक अर्को अब
प्रधानमन्त्रीको पद हामीलाई दिनुहोस्, तपाईँले सक्नु भएन काम गर्नु भएन, एक हिसाबले भन्नाले त तपाईँले कामै गर्नु सक्नु भएन भन्ने तरिकाले योभन्दा पहिलाको प्रधानमन्त्रीले गर्नु भएन, अहिले गर्नु भएन, हामीलाई दिनुहोस्, हामी आजैबाट जनतालाई अनुभूति हुने तरिकाले काम गर्छौँ। गगन थापाजीले
केही पनि खुल्क्याउँदैन, केही पनि नाप्दैन त्यसले।
गगन थापाले 7 वर्ष पछाडि गएर होइन उहाँ किर्तिपुरको डाँडा ल्यापटप चलाउनु भन्ने जस्तो कुरा गरेर हुन्छ।
हजुर।
यो ओखलढुङ्गा होइन नि हजुर, यो काठमाडौँ हो। झुक्क्याउन एकचोटि सकिन्छ, दुईचोटि सकिन्छ, तिनचोटि सकिन्छ, चारचोटि सकिँदैन। सत्य सत्य हुन्छ, केही घाँस्नेवाला छैन गगन थापाले। यत्रो वर्ष कसले चला? काङ्ग्रेस चला होइन,
यसको मतलब यो सरकारपछि आउने सरकारले पनि केही हुँदैन नेपाली जनतालाई।
केही हुँदैन, केही हुँदैन। व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
कृषिको औद्योगिक,
खै सधैँ व्यवस्था परिवर्तन गर्ने जनताको अवस्था चाहिँ कहिले त?
सुन्नु न, पहिला व्यवस्था परिवर्तन गर्नु पर्यो, कानुन बन्नु पर्यो क्या। कृषिलाई औद्योगिकरण गर्नलाई युवालाई 25 लाख रुपियाँ पैसा कर्जा दिने 0% ब्याजमा भन्नु पर्यो, त्यो कानुन बनाउनु पर्यो। सहकारीमा जम्मा गरेको पैसा राज्यले जिम्मा लिएको बचतकर्ताको पैसा 7 दिनभित्र फिर्ता दिन्छु भनेर राज्य जिम्मेवारी हुनु पर्यो। त्यो जनता त राज्यको हो नि, होइन र? त्यो जनताले त खाइ नखाइ बाख्रा पाटो बेचेर, ज्यामी काम गरेर, चिया बेचेर जम्मा पारेको पैसा खोइ राज्य कहाँनिर जिम्मेवारी भयो? उल्टो ल त्यो सहकारी पीडितलाई बिचरा मेरो पैसा खायो हजुर, मैले औषधि खान पाइनँ भन्ने सहकारी पीडितलाई भाटै भाटाले हानेर सडकमा लडाउँछ। सरकारले यसो गर्छ? सरकारले त जनताको रक्षा गर्छ हजुर।
सरकारको रक्षा के अरे जनताको रक्षा गर्छ।
हो,
अब के त सहकारीले ताण्डव मचाइरहेको छ, चौतर्फी सहकारीको विरोध छ, चर्चा छ होइन, सहकारी पीडित भइसके भनेर रोइकराई गरिरहेछन् कतिले।
त्यो सहकारी नै एमाले र काङ्ग्रेसको हो।
यता जुन सहकारीका सञ्चालकहरू रूपन्देही जिल्ला अदालतबाट 5-6 लाख 6-7 लाखमा छुटे, तर सहकारीमा प्रत्यक्ष रूपमा नजोटिएका रवि लामिछाने 1 करोड।
त्यो सहकारीका सुन्नुहोस् ए सर, सुन्नुहोस्, सहकारीका सञ्चालक जति सबै एमालेको कार्यकर्ता
हजुर
लेखेर राख्नुहोस् तपाईँ, काङ्ग्रेसको कार्यकर्ता।
हजुर
अस्ति मैले तपाईँलाई फेरेस्तै सुनाइसकेँ,
हो
बुझ्नुभयो?
हजुर
अब अहिले जुन सहकारीको एउटा समिति बनाएको छ त्यो पनि एमाले र काङ्ग्रेसको छ।
हजुर
एमाले र काङ्ग्रेसकोलाई बचाउँछ, अरू पार्टी अरू जस्तो अरू भयो भने थुनिदिइहाल्छ। अहिले यो सरकार तानाशाह सरकार हो, देख्नुभयो?
तानाशाही सरकार
चितवनमा बुट हानेको, पुलिसलाई बुट हान्नलाई भर्ना गरे हो।
हो होइन,
पुलिस के जनताको साथी भन्छ नि,
जनताको सेवा गर्ने, जनताको साथी
जनताको साथी। अनि बुट हान्ने राति राति, पुलिसले राति मान्छे कुर्छ हेर्नुहोस्,
त्यस्ता होलान्। प्रहरी सङ्गठनभित्र एउटा दुईटा त्यस्ता गद्दारहरू हुन्छ।
पुलिसले राति मान्छे कुर्छ र ल्याप्चे लाउँछ र अदालत पठाइदिन्छ। यसो गर्ने पुलिस भर्ना गरे हो। यहाँ विद्रोह हुन्छ हेर्नुहोस्, यहाँ जनविद्रोह हुन्छ, यहाँ जनविद्रोह हुन्छ, यहाँ जनविद्रोह हुन्छ। त्यो हामी गर्छौँ हो।
जनविद्रोह नै हुन्छ।
तपाईँ हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस् न।
अबको अवस्था जनविद्रोहबाट चाहिँ यो समस्याको समाधान देख्नुहुन्न तपाईँले?
हो हो हो, यो जनविद्रोह गरेर संविधान खारेज गर्नुपर्छ, जनमुखी संविधान बनाउनुपर्छ, जनमुखी संविधान बनाउनुपर्छ।
अहिलेको संविधानलाई जनमुखी भएन।
हो, यो 12 जना बाहुनको देश होइन यो देश त आदिवासी जनजाति हो। जम्मा 12 जना बाहुनले खाइरहेछ देश, जम्मा 12 जना
के त अब तपाईँहरू जनतामुखी बनाउने संविधानतिर लाग्नुहुन्छ, उठ्नुहुन्छ, उत्रिनुहुन्छ मैदानमा?
हो नि, हो नि, हो नि। संविधान त जन्म अनि आजदेखि हो त हाम्रो लडाइँ त जहिले पनि छँदैछ त। बाँचुन्जेल हुन्छ हजुर, शरीरमा एक थोपो रगत छौन्जेल हुन्छ।
छोड्नुहुन्न तपाईँ होइन, पछि हट्नुहुन्न?
हो, मैले मात्रै होइन, आम नेपाली जनता एकतामा आउनु पर्यो। एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष रूपान्तरण यहाँ आउनु पर्यो।
हजुर। के त तपाईँहरू एक्लै गर्नुहुन्छ कि या जुन बाहिर अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन विभिन्न यो भ्रष्टहरूको विरुद्धमा उत्रिएका छन्?
एक्लै हुँदैन नि हजुर। जनविद्रोह सुन्नु न, जनविद्रोह भनेको सडक सङ्घर्षबाट हुने कुराहरू हुन्, जनताले गर्ने हो, नेतृत्व त्यहीँबाट जन्मिने हो, बुझ्नुभयो?
हजुर।
त्यहीँबाट नेतृत्व जन्मिने हो, त्यहीँबाट नेतृत्व चयन हुन्छ।
जनताको माझबाटै नेतृत्व आउँछ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, हस् नमस्कार।